कैलाली जिल्लाको विभिन्न स्थानबाट प्रहरीले अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ सहित 3 जनालाई नियन्त्रणमा लिएको छ। मंगलबार गरिएको छुट्टा छुट्टै कारबाहीमा लागु औषधसँगै नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। घोडाघोडी नगरपालिका 6 झलझलिया जंगलबाट 3 ग्राम 140 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने पदार्थ र 6880 रुपैयाँ नगदसहित 2 जनालाई मंगलबार साँझ पक्राउ गरेको हो। पक्राउ पर्नेमा सोही नगरपालिका 6 बछुरियाका 30 वर्षीय भीमबहादुर दमाई र 26 वर्षीय तपेन्द्र बहादुर थापा रहेका छन्। इलाका प्रहरी कार्यालय सुखटबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। थप अनुसन्धानका क्रममा भीमबहादुर दमाईको घर तलासी गर्दा प्रहरीले अतिरिक्त 5 ग्राम 250 मिलिग्राम लागु औषध बरामद गरेको जनाएको छ। यसैबीच गोदावरी नगरपालिका 5 गेटाबाट खैरो हिरोइन जस्तो देखिने 1 ग्राम 120 मिलिग्राम पदार्थ र 14,700 रुपैयाँ नगदसहित 27 वर्षीय अनिल चौधरीलाई मंगलबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढी र इलाका प्रहरी कार्यालय मालाखेतीबाट खटिएको संयुक्त टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरूमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाएको प्रहरीले जानकारी दिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
New pharmacy and clinic, piles, fistula, fissure अब जडैदेखि निको हुन्छ। न्यू फार्मेसी एन्ड क्लिनिक, अदालत चोकको उत्तरपट्टि, धनगढी, कैलाली। सम्पर्कको लागि स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्नुहोला।